नमस्ते अनि स्वागत छ तपाईहरूको आफ्नै कार्यक्रम ग्लोबल एन्टरटेनमेन्टमा। हरेक हप्ता झैँ यो हप्ता पनि नेपाली फिल्म क्षेत्रको गतिविधिहरू समेटिएर हामी उपस्थित भइसकेका छौँ। सो कार्यक्रम सुरु गरौँ हाम्रो पहिलो सेगमेन्ट प्रोग्राम हाइलाइट्सबाट। नेपथ्यले दुबईमा कन्सर्ट गर्दै प्रदीप र जसिताको लभ स्टेसनको ट्रेलर आउट, माला र अनुप पुरानो बुलेटमा इटहरी पुगे, प्रदीपसँग काम गर्ने भएपछि सम्राज्ञीले यसो गरिन्, क्याप्टेन पाइरेसीको शिकारमा लगायतका खबरहरू आज हामीसँग रहेका छन्। हाइलाइटसँगै अब भने हाम्रो अर्को सेगमेन्ट ई न्युजको पालो भइसकेको छ। केही सस्पेन्सका साथ लभ स्टेसनको ट्रेलर रिलिज गरिएको छ। हेरौँ के के समेटिएको छ उक्त ट्रेलरमा। अभिनेता प्रदीप खड्का र अभिनेत्री जसिता गुरुङको नयाँ फिल्म लभ स्टेसनको ट्रेलर रिलिज गरिएको छ। फिल्ममा अभिनेता प्रदीप र अभिनेत्री जसिता बीचको प्रेम सम्बन्धमा अर्का अभिनेता प्रकाश शाह बाधक बनेका छन्। जसिता र प्रकाश बीचको विवाहको तयारी पनि ट्रेलरमा देखाइएको छ। तर विवाहसँगै प्रदीप र जसिताको प्रेमले कुन रूप लिन्छ त्यो बुझ्न पनि फिल्म नै हेर्नुपर्ने हुन्छ। फिल्ममा कुनै पात्र लामो समयदेखि हराएको र अभिनेता प्रदीप त्यो पात्रको खोजीमा रहेको पनि देखाइएको छ। अभिनेता प्रदीप खड्काले अग्रज निर्देशक उज्जवल घिमिरेसँग काम गर्न पाउँदा धेरै कुरा सिक्न पाएको बताएका छन् र सँगै आफू र जसिताले यसपटक लभ स्टेसनमा त्यत्तिकै राम्रो काम गरेको पनि जिकिर गरेका छन्। लभ स्टेसनका निर्देशक उज्जवल घिमिरेले नयाँ पुस्तालाई लक्षित गरेर आफूहरूले समकालीन पुस्ताका लागि फिल्म तयार गरेको बताए। वरिष्ठ सङ्गीतकार शम्भुजित बास्कोटाले त बलिउडका उत्कृष्ट लभ स्टोरी फिल्मकै लेभलको फिल्म लभ स्टेसन बनेको पनि बताए। उनले यो फिल्म हिट हुने समेत दावी गरेका छन्। फिल्ममा प्रदीप र जसितासँगै रमेश बुढाथोकी, प्रकाश शाह, रेसु भट्टराई, विनोद कुमार पौडेल, प्रिया रिजाल, सरू विष्ट, रवि डङ्गोल, दिनेश काफ्ले, कालो राणा सहितको अभिनय छ। लभ स्टेसनलाई काफिया फिल्म्सको ब्यानरमा काफिया शाही र कबिर विक्रम शाहीले निर्माण गरेका हुन्। लभ स्टेसन यही चैत 22मा नयाँ वर्षलाई लक्षित गर्दै रिलिज हुँदैछ। हङकङमा राम्रो रेस्पोन्स पाएको फिल्म पुरानो बुलेटको टिम च्यारिटी र प्रमोसनमा दौडदै। चैत 1 गतेबाट प्रदर्शनको तयारीमा रहेको फिल्म पुरानो बुलेटको टिम इटहरी पुगेको छ। प्रेस मिटका क्रममा इटहरीमा फिल्मका नायक अनुप विक्रम शाही, नायिका माला लिम्बू, निर्देशक विशन राई र कार्यकारी निर्माता सन्तोष राई उपस्थित थिए। यो फिल्मबाट आफूहरूले निकै आश राखेको नायक अनुप र नायिका मालाले बताएका छन्। फिल्म युनिटले पुरानो बुलेटको वर्ल्ड प्रिमियर हङकङमा सम्पन्न गरिसकेको छ भने गरिब तथा असहाय विद्यार्थीहरूको सहयोगार्थ भन्दै मोरङको पथरीमा पनि भर्खरै च्यारिटी सो सम्पन्न गरेको छ। क्रेजी एन्टरटेनमेन्ट प्रालीको ब्यानरमा पथरीका 5 जना युवाहरू मिलेर पुरानो बुलेटलाई निर्माण गरेका हुन्। फिल्ममा अनुप र मालाका अलावा वर्षा शिवाकोटी, कृष्णभक्त महर्जन, कविता आले, शिव मुखिया, भारत लिम्बू, शिरोमणि दवाडी, बादल श्रेष्ठ, करण धिताल, अशोक कुमार राई, टीकाराम राई लगायत कलाकारहरूको अभिनय रहेको छ। पूर्वेली जनजीवनलाई केन्द्रित गरेर पुरानो बुलेटलाई निर्माण गरिएको निर्देशक विशनले बताएका छन्। फिल्मका कार्यकारी निर्माता सन्तोष राईले फिल्म हेरिदिन आग्रह गर्दै फिल्मले मन जित्ने कुरामा विश्वस्त रहेको बताए। दुबईमा रहेका नेपाली युवाहरूलाई नचाउन पुरै जोसका साथ जाँदैछ नेपथ्य दुबईमा। मार्च 15 गते शुक्रबारको दिन दुबई स्थित अल नासर लेजर ल्यान्डमा हुने कन्सर्टमा नेपथ्यले फेरि पर्फर्म गर्ने भएको छ। ब्यान्डका मुख्य गायक एवं अगुवा अमृत गुरुङ भन्छन्, हामी दर्शकलाई नचाउने रमाइला गीतहरू लिएर फेरि पुरै जोस र जाँगरका साथ दुबई आउँदैछौँ। कन्सर्ट आयोजक टिम मध्येका एक मोहन लिम्बूका अनुसार कन्सर्ट शुक्रबार बेलुकी ठिक 4:30 बजेदेखि सुरु हुनेछ। दुबईमै बसोबास गर्दै आएका तन्नेरीहरूको जमातले आयोजना गरेको यो कन्सर्टमा टिकट दर भने स्थानीय मुद्रा अनुसार 50 र 100 दिराम राखिएको छ। दुबईमा नेपथ्यको यो दोस्रो प्रस्तुति हुनेछ। 2072 को भूकम्प लगत्तै दुबईमा आयोजना गरेको कन्सर्टलाई नेपथ्यले राष्ट्रिय सन्तापको सङ्गीतका रूपमा लिएको थियो। त्यो कन्सर्टबाट सङ्कलन गरेको रकम प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा गरिदिएको थियो। अभिनेत्री सम्राज्ञीले पनि पछ्याइन् आफ्नो को-स्टार प्रदीपको बाटो। हेरौँ इन डिटेल।
नेपाली फिल्म क्षेत्रका कलाकारहरू खासै एकले अर्को कलाकारको गीत या ट्रेलर आफूले प्रमोट गरेको देखिँदैन, अनलेस उनीहरू आफै त्यो फिल्ममा नभएसम्म। तर पछिल्लो पटक अभिनेता प्रदीपले यो ट्रेन्ड ब्रेक गरेको देखिन्छ। अभिनेता प्रदीपले पछिल्लो साता रिलिज फिल्म ब्रेकअपको ट्रेलर आफ्नो फेसबुकमा सेयर गरिदिएको थियो। खड्काले दि ब्रेकअपको ट्रेलर सेयर गरेपछि उनलाई दबाब पर्यो र उनले अभिनेता अनमोल केसीको फिल्म क्याप्टेनको ट्रेलर पनि सेयर गरेका थिए। दि ब्रेकअप त प्रदीपले प्रमोसन गर्नुको कारण निर्देशक हेमराज बिसी थिए, किनकि हेमराजले प्रदीपलाई लिएर फिल्म निर्देशन गर्दैछन्। अब कुरा गरौँ हटकेक सम्राज्ञी राज्यलक्ष्मी शाहको। उनले फिल्म लभ स्टेसनको ट्रेलर सार्वजनिक भएको भन्दै इन्स्टाग्राममा प्रमोसन गरेकी छिन्। सम्राज्ञीले यसरी अरू कलाकारको फिल्मको प्रमोसन गरेको देखिएको थिएन। तर उनले प्रदीपको फिल्मको प्रमोसन किन गरिन्, यसमा पनि स्वार्थ छ कि भन्ने हल्ला चलेको छ। किनकि प्रदीप र सम्राज्ञी भएर हेमराज बिसीको फिल्ममा काम गर्दैछन्। यही भएर हो प्रदीपलाई सम्राज्ञीले साथ दिएकी छिन्। जे भए पनि कुनै न कुनै स्वार्थ जोडिएर भए पनि कलाकारले अरू कलाकारको सिनेमाको प्रमोसनमा साथ दिन थालेका छन्, जुन राम्रो सुरुवात पनि हो। बलियो कानुन नहुँदा फस्टाइरहेको अनलाइन पाइरेसीको मारमा क्याप्टेन पनि परेको छ। सुपरस्टार अनमोल केसी अभिनीत फिल्म क्याप्टेन पाइरेसीको शिकार बनेको छ। प्रेम किङ चान नामक एक युट्युब च्यानलमा हलमा फिल्म हेर्दै गर्दा मोबाइलबाट खिचिएको पुरा फिल्म 2 दिन अगाडि अपलोड गरिएको छ। पाइरेसी भएको यो फिल्म बिस्तारै डाउनलोड र सामाजिक सञ्जालमा भाइरल हुने देखिएको छ। बलियो कानुन नहुँदा फस्टाइरहेको अनलाइन पाइरेसीको मारमा क्याप्टेन पनि परेको हो। विशेष त प्रदर्शन भइरहेका फिल्म एक्कासी अनलाइनबाट पाइरेसी हुँदा निर्माताले लाखौंको घाटा बेहोर्नुपर्ने अवस्था हुन्छ। यसअघि प्रदर्शनरत अवस्थामा बाटोमुनिको फुल, छड्के, ड्रिम्स, छक्का पन्जा लगायत थुप्रै फिल्म अनलाइन पाइरेसी भएका थिए। फिल्म क्याप्टेन पाइरेसी भएपछि निर्माण युनिट तनावमा छन्। शुक्रबारबाट दोस्रो सातामा प्रदर्शन सुरु गरेको यो फिल्म पाइरेसी हुँदा अब त्यसको प्रत्यक्ष असर अन्तर्राष्ट्रिय बजारमा पुग्नेछ। निर्माण युनिट पाइरेसीकर्तालाई कारवाही माग गर्दै प्रहरी प्रशासनको ढोका ढकढकाउन पुग्छन् या पुग्दैनन्, त्यो हेर्न भने बाँकी नै छ। फिल्मले पहिलो हप्ता राम्रो व्यापार गरेको थियो। नेपालका प्रतीक्षित फिल्महरू पाइरेसी हुँदै आएको रिपोर्ट छ। गएको 3 वर्ष अगाडि छक्का पन्जा पाइरेसी गर्ने व्यक्ति कृष्ण सुवेदीले आत्महत्या नै गरेका थिए। क्याप्टेन फुटबलरको कथामा आधारित भएर निर्माण भएको फिल्म हो। यसमा अनमोल फुटबल खेलाडी इशानको भूमिकामा छन्। दिवाकर भट्टराई निर्देशित फिल्मलाई भुवन केसीले निर्माण गरेका हुन्। यसमा उपासना सिंह ठकुरी, प्रियङ्का एमबी, प्रशान्त ताम्राकार, सुनिल थापा, बिल्जन विक्रम राई लगायतका कलाकारहरूको अभिनय रहेको छ। पाइरेसीको लागि बलियो कानुन हुनुपर्छ भन्दै आजको लागि बिदा लिने समय भइसकेको छ। कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया पठाउँदै गर्नुहोला भन्दै म वर्षा लगायत ग्लोबल एन्टरटेनमेन्टको सम्पूर्ण युनिटलाई बिदा दिनुहोला। नमस्ते।